नेपालमा अब फेसबुक बन्द रे। नेपाल सरकारलाई चाहिँ सर्वोच्च अदालतको आदेश आएसँगै सोमबारको मन्त्री परिषदको बैठकले चाहिँ फेसबुक लगायतका अन्य सामाजिक सञ्जालहरू चाहिँ अब नेपालमा दर्ता नभए बन्द हुने पनि अन्तिम चेतावनी चाहिँ नेपाल सरकारले दिइसकेको छ। हुन त योभन्दा अगाडि यस्ता चेतावनी धेरै आए पनि अब चाहिँ नेपाल सरकारले सर्वोच्च अदालतको आदेश आएसँगै अब चाहिँ नेपाल सरकार पछि नहट्ने पनि देखिन्छ। एक वर्ष अघिदेखि नै नेपाल सरकारले चाहिँ मेटालाई चाहिँ नेपालमा दर्ता हुन आऊ भनिरहँदा समेत मेटा चाहिँ मानेको छैन। नेपाल सरकारले चाहिँ नेपालमा चल्ने फेसबुक लगायतका अन्य सामाजिक सञ्जालहरू चाहिँ नेपालमै दर्ता हुनुपर्ने, नेपालको कानुन विपरीत हुने गलत पोस्टहरूलाई चाहिँ नेपालले नै हटाउन मिल्ने गरी चाहिँ नियमन बन्नुपर्ने, नेपालले नै यसको नियन्त्रण गर्ने, दर्ता भएपछि करहरू चाहिँ अनिवार्य रूपमा तिर्नुपर्ने जस्ता शर्तहरू लगाएर मेटालाई चाहिँ नेपालमा दर्ता हुन आऊ भनिरहँदा समय चाहिँ आफ्नो कानुन बाहेक अर्काको कानुन नमान्ने भनेर चाहिँ नेपालमा दर्ता हुन नमानिरहेको पनि देखिन्छ। यी त भए नेपाल सरकारले फेसबुक लगायत अन्य सामाजिक सञ्जालहरूलाई दर्ता हुनका लागि गरिएको शर्तहरू तथा नेपालमा चाहिँ अब फेसबुक बन्द हुन्छ भनेर भनिएका कुराहरू भए यीहरू। यस्ता सामाजिक सञ्जाल तथा फेसबुक चाहिँ सुरुमा चाहिँ म्यासेज तथा फोन कलका लागि युज गरिरहेको भए पनि यो समयमा आएर चाहिँ सामाजिक सञ्जालहरूलाई चाहिँ मानिसहरूले एक बिजनेसको रूपमा पनि लिन थालेका छन्। आफ्ना विभिन्न सामानहरूको प्रोडक्टहरूको यसबाट चाहिँ एडभर्टाइज गर्ने, आफूमा भएका प्रतिभाहरू चाहिँ यसबाट देखाइरहेका छन्। मानिसहरूले चाहिँ बिजनेसको रूपमा लिएर चाहिँ यसलाई चाहिँ आफ्नो आम्दानीको स्रोत पनि बनाइरहेको देखिन्छ। अहिले आएर चाहिँ यी राजनीतिक अस्थिरता तथा नेपालमा भएका अत्याचार, दमन तथा नराम्रा कामहरूमा चाहिँ मानिसहरूले उठाउन थालिरहेको आवाज आफ्नो आफ्नो तर्फबाट चाहिँ सामाजिक सञ्जालहरू राखिरहेको देखिन्छ र यस्ता कुराहरूको उठान गरिरहेको पनि देखिन्छ। राम्रा राम्रा मानिसहरूलाई चाहिँ यही सामाजिक सञ्जाल मार्फत सपोर्ट गर्ने, नराम्रो पक्षलाई चाहिँ यही सामाजिक सञ्जाल मार्फत चाहिँ विरोध गर्ने पनि गरिरहेको देखिन्छ। अब चाहिँ नेपालमा फेसबुक बन्द हुन्छ अरे भनेर भनिरहँदाखेरि चाहिँ पब्लिक भ्यूहरू विभिन्न सुन्न पाइन्छ, जस्तै कि सामाजिक सञ्जाल मार्फत नै मानिसहरूले चाहिँ आफ्ना विभिन्न कुराहरू राख्ने गरेका छन्। सरकारका राम्रा पक्ष, नराम्रा पक्षहरूका बारेमा पनि यही सामाजिक सञ्जाल मार्फत चाहिँ मानिसहरूले विरोध गरिरहेको बेलामा चाहिँ नेपाल सरकारले चाहिँ आफ्नो बचाउका लागि या आफ्नो नराम्रो पक्षहरू चाहिँ धेरै खोतलिरहेको भनेर पनि न यसलाई बन्द गर्न लागेको हो कि भन्ने पनि मानिसहरूको चाहिँ गुनासो पनि सुन्न सकिन्छ। सो यस कारणले चाहिँ नेपालले चाहिँ यसरी फेसबुक बन्द गर्ने भनेर चेतावनी दिइरहँदा चाहिँ यस सम्बन्धी चाहिँ मानिसहरूको धेरै नै गुनासो, यस्ता यस्ता गुनासोहरू चाहिँ धेरै नै सुन्न पाइन्छ। होला सायद नेपालका डाटाहरू बाहिर जान्छन् भनेर नेपाल सरकारले यो गर्न लागेको होला, तर नेपालले जति पनि अहिले चलाइरहेको सामाजिक सञ्जाल तथा एप्सहरू छन् यी सबै विदेशी एप्सहरू छन्। विदेशी एप्स चलाइरहेको खण्डमा चाहिँ नेपालले चाहिँ आफ्नो डाटाहरू बाहिर जान्छन् भन्ने हिसाबले पनि होला, तर नेपालमा चाहिँ आफ्नो नियन्त्रणमा केही पनि चिज छैन। सबै नियन्त्रण हेर्ने हो भने सबै बाहिर विदेशी नियन्त्रणमै छ नेपाल पनि, र विदेशी नियन्त्रणमै भइरहेको बेलामा चाहिँ यो बन्द गरेर चाहिँ नेपालले चाहिँ के नै आफ्नो डाटा रोक्न सक्छ र भनेर पनि धेरैको भनाइ सुन्न सकिन्छ। यस्ता सामाजिक सञ्जालहरू चाहिँ नेपालबाट चाहिँ मोनोटाइज हुने कुनै पनि अवस्था देखिँदैन। कतिको गुनासो छ कि नेपालबाट विदेशीका 1 करोडभन्दा बढी मानिसहरूले चाहिँ अनलाइनबाट भोटिङ सिस्टम ल्याउनुपर्छ भनेर भनिरहँदासम्म पनि नेपाल सरकारले यसप्रति कुनै ध्यान दिएको छैन र यो कार्यलाई अगाडि बढाउन नसकिरहेको बेलामा चाहिँ नेपाल सरकारले चाहिँ यस्ता फेसबुक लगायतका अन्य सामाजिक सञ्जाल बन्द गर्ने भनेर चाहिँ चेतावनी दिइरहँदा चाहिँ मानिसहरूको यसप्रति चाहिँ धेरै नै आक्रोश देख्न सकिन्छ। सो नेपाल सरकारले चाहिँ यसको विकल्प खोजेर नेपालमा आफ्नै एप्सहरू ल्याउन सकेमा, नेपालका एप्सहरूलाई चाहिँ प्रोत्साहन दिन सकेमा, विदेशी यसरी एप्सहरू चलाउँदाखेरि चाहिँ नेपालबाट चाहिँ मोनोटाइज हुने सम्मको अवस्था ल्याउन सकेमा र नेपालमै अन्य एप्स बनाइदिएर चाहिँ नेपालीहरूलाई चाहिँ सुविधा दिन सकेमा चाहिँ राम्रो हुने थियो होला होइन। तपाईँहरूलाई के लाग्छ यो अहिले जुन नेपाल सरकारले फेसबुक लगायतका अन्य सामाजिक सञ्जाल चाहिँ दर्ता नभएमा बन्द हुने चेतावनी दिइरहेको छ, यो सम्बन्धी चाहिँ तपाईँहरूलाई के लाग्छ? नेपाल सरकारको यो निर्णय कस्तो होला र तपाईँहरूलाई चाहिँ यो निर्णय कस्तो लाग्छ? आफ्नो आफ्नो विचार चाहिँ कमेन्ट गर्नुहोला है त।